यो भोलि काट्नुपर्छ। के छ हजुरहरूको हालखबर? नमस्ते।
नमस्कार।
अनि मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हजुर? ठिकै छ, जहाँबाट हेरे पनि होइन। आज चाहिँ म उपस्थित भइसकेको छु यो डेमाहरूको अलैँची बारी टक्क मैले देखाएँ। अनि यता लसुन बारी, अनि यता नि लसुन, यो पुरानो बिरुवा पारी जानुपर्ने हुन्छ। मैले अलैँची बारीतिरै कुदिरहेको छु, किनभने हाम्रो भनेको खेती काम गर्नुपर्ने त्यही अलैँची बारीमा बढी जस्तो है। हाम्रो चाहिँ भर्खरको बिरुवा छ परेर म जाँदैछु। मेरो चाहिँ झ्याप्प दारी काट्दैपछि कस्तो देखिरहेको छ आमामा, कमेन्ट गर्नु होला साथी। म को हो, कसरी कहाँबाट यस्तो झारे भनेर सोचिरहनु भएको छ भने रमित। अनि बेला बेलामा भ्लग बनाउँछु। गाउँको मान्छेले त भ्लगहरू बनाउने हो, यहाँको दुःख सुख के कस्तो होइन, भिलेजको देखाउनलाई। अब धनी मनी यताउता सहरतिर बस्ने त यस्तो हुँदो रहेछ क्या। हामीले त देखिरहेको हुन्छ, हामी बजारतिर गइरहेको हुन्छ होइन, अनि सबै कुरा थाहा हुन्छ क्या बजारतिरको, हामीलाई टोटली थाहा हुन्छ होइन, किनभने गइराखेको हुन्छ नि त। जस्तै अब सहर बजारमा बस्नुहुने साथीहरू मित्रहरू जो कोही पनि चाहिँ अब गाउँतिर आउने चान्स पनि काम पनि हुँदैन, आउनु पनि हुन्न होइन। त्यही भएर यहाँको ठाउँहरू कस्तो के हो भनेर यसो देखाउन मन लाग्छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर गाउँको दुःख सुख यस्तै कसरी गरिन्छ, बर्खा हिउँदो सब यताउता होइन। तर म अहिले भ्लगमा एक्टिभ छैन, किनभने बर्खामा हाम्रो ओपरे काम हुन्छ, लास्ट काम हुन्छ है। अनि गर्लफ्रेन्ड छ भने पनि बिछोड हुन्छ बर्खामा चाहिँ, बर्खा लागेपछि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पनि बिछोड हुने सम्भावना, किनभने बढी काम हुन्छ नि त, काममा बिजी हुन्छ। सो त्यही भएर यो अब त्यही हो। अलैँची कस्तो छ हेरौँ। हिजो पनि गएको थियौँ, अनि गोड्ने कुरो छ। पोहोर रोपेको थपेको, पहिल्यै रोप्न चाहिँ रोपेको, फेरि थपेको। यो बिरुवा मरेछ, मेरो हातै गले आए। यो चाहिँ भेनाले खोरिया फाडेर यो डढाउनु भएछ होइन, यस्तो देखिरहेछ। खोरिया हो है यो। यसपालि उपरै पानी परेको हुनाले खोरिया खासै डढेन। यहाँ चाहिँ अलैँची रोप्नुहुन्छ अरे, कोदो मकै छर्ने, अनि त्यस पछाडि अलैँची पनि रोप्नु भनेर चाहिँ उहाँले छाड्नु भएको होला। अब खोलित्तै होइन सम्झिने, अनि त्यही भएपछि यत्तिकै छ। अहिले अब बिरुवा रोप्नुहुन्छ होला, हाम्रो पनि पर थियो छ, रोप्दैछौँ। भाइ आज रोप्नु गएको छ, म चाहिँ गोड्न। अनि यता चाहिँ कस्तो छ भने यस्तो छ क्या, यो एरिया यस्तो छ होइन। यस्तो खासमा नदेखाउनु पर्ने हो ठाउँहरू होइन। यो देख्यो भने केटीहरू फेरि भड्किहाल्छ कि। राम्री राम्री केटीहरू आउन खोजिरहेकोहरू पनि ठाउँ र कामहरू देख्ने बित्तिकै लो यो हुँदैन भनेर बिछोड पो हुन थाल्छ त। भोलिदेखि त अर्कोसँग पो हेलो बेबी भन्न थालिहाल्छ केटीहरूको, त्यस्तो हुन्छ फेरि। त्यस्तो नसोच्नु होला, काम त जहाँ गए पनि गर्नु परिहाल्छ नै। तर पनि अब भड्किनेहरू भड्किन्छ, साँचो माया गर्नेहरू फर्किन्छ अरे नि त। आया फेरि गले हात। पानी call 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 खानु पाए त आमामामा कति मिठो होला। पानी ल्याउन पनि बिर्सेछु यार आज त। छ्या, ओहो कति टाढा पानी छ। गाउँको यस्तो दुःख हेर्दा त केटीहरू त छ्या छ्या भइरह होला होइन। ठिक छ, मेरो त बिहे भइगयो, म त भिडियो देखाइदिने हो सब यहाँ गाउँको दुःख सुख। केटाहरूको बिहे नहोला जस्तो छ, भड्किन्छ जहाँमा, किनभने दुःख छ भनेर केटीहरू आउनु मान्दैन नि त। तर अब गाउँलेको धन सम्पत्ति सानो होला, चाहिने चिज त ठुलै हुन्छ केटाहरूको। फेरि ठुलै छ है केटाहरूको, म त छक्क परेको उनीहरूको मन भनेको फेरि अरू नसोच्नु होला, मन चाहिँ ठुलो छ केटाहरूको। अनि त्यही भएर राम्री राम्री केटीहरू अलिकति हुन्छ नि हाम्रो गाउँतिर आउनु होला, दुःख सुखसँगै गरौँ होइन।
केटाहरूले नसके मैले नि सघाइदिउँला होइन कामहरू है। अनि त्यस पछाडि केटाहरूले नि दुःख गर्दैछ होइन, अलैँची रोप्दैछ। अलैँची भनेको चाहिँ खासमा कस्तो हो भने यो वनस्पति के भन्छ होइन, यो झार जङ्गल जस्तै हो। अब प्रायः सबैले थाहा हुन्छ, तर थाहा नहुनेलाई चाहिँ यसको चाहिँ अब भाउ भनेको एक मन भनेको 40 केजीको चाहिँ 1 लाखसम्म पुग्छन्, कहिलेकाहीँ कहिलेकाहीँ 40-50 हजार त्यस्तो हुँदो रहेछन् होइन। यसको फिक्स हुँदैन। यस्तो हो अलैँचीको बारेमा चाहिँ खासमा सबैले प्रायः थाहा नै भइहाल्छ। हाम्रो गाउँतिर चाहिँ त्यस्तो छ, अलैँची खासै त्यति राम्रो छैन र पनि केटाहरूले रोप्दैछ गर्दैछ। केटीलाई अब सुन किनिदिने, बाइकमा कुदाउने भन्छ केटाहरू। केटीहरू अब यो भिडियो देखाइदिएपछि केटीहरू भड्किन्न त पक्कै भड्किन्छ नै होला, तर केटाहरूको बिहे नहोला जस्तो छ होइन। देखाइदिने हो, मेरो त बिहे भइसक्यो, अर्को बिहे गर्नु मन छ तर बुढीले मान्दैन। बुढी फेरि अहिले घरमा छैन, माइत गएकी छ, भोलि पर्सि आउनुहुन्छ होइन। बाटो फेरि एकदम अहिले परतिर रोडले गर्दाखेरि बिग्रेको, म फेरि जान पनि त्यति भ्याउँदैन पनि, अल्छी लाग्छ क्या, अस्ति पुरा आयो त्यही भएर जान पनि पाएको छैन है। अनि गाउँतिर फल भनेको यस्तो फल छ, के हो यो लहरा फलेको, यो कालो पाकेपछि मिठो हुन्छ। ल है साथीहरू आइपुगेँ म। यो चाहिँ पहिलाको बिरुवाहरू, यो फल्न चाहिँ यो मजाले फलेको छ है। अनि पुरानो बिरुवाहरू ठुल्ठुलो छ, यो सानोहरू चाहिँ पोहोर थपेको। अनि यस पछाडि गोड हिजो सुरु गरेको यहाँ माथितिरसम्म निकै माथिसम्म छ। यो त सबै यस्तो भइसकेको छ, यो मुसाले फेरि दिइहाल्छ क्या, यसरी फलेको रहेछ। लास्टै तिर्खा लाग्यो यस्तो घाममा के है काम गर्नु यति साह्रो। यस्तो काम गर्नुभन्दा त मलाई बरु धनी केटीले सुत्तै भगाएर लगे नि म बुढीलाई छोडेर भागिदिन्थेँ त्यही केटीसँग है, मजा आउँथ्यो होला। भगाउँदैन। यस्तो काम गर्नुपर्छ, गाह्रो पो छ त गाउँतिर बस्नु। तर ठिकै छ, यहाँबाट अब इन्जोय गर्दै यताबाट जानुपर्छ कि पानी तिर्खा लागिरहेछ नि त, यस्तोबाट म जान्छु। अनि पर खेम्पालुङ भन्ने माथि शेर्पा यो मन्दिर छ, त्यहाँ चाहिँ तपटक भन्ने ठाउँ चाहिँ त्यहाँ देखिन्छ यस्तो टाढामा। त्यहाँ चाहिँ खेम्पालुङ धाम त्यही हो, बेला बेला हामी पुग्ने गर्छौँ। सधैँ जानलाई पनि त्यहाँ केटीहरू पनि त छैन। नरिवल हो कि के हो? अथा ए म चाहिँ घर आइसकेको, साह्रो कराउँदा एक लड हान्दै थिएँ। भोलि यो चाहिँ काट्ने छौँ हामी, यो फुच्ची भोलि मैले काटेर खाऊ भनिदिइसकेको। काम छ नि साह्रो कराउँदै, जति घाँस हाले पनि अलच्छिन्छ कि। फेरि म हान्नु मन लाग्यो, एक ताल चाहिँ हाने, यस्तो घुमाएर रोइ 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 फालिदिन्छु म। अलच्छिन कुन चाहिँ हो, कुन चाहिँ हो? यो भोलि काट्नुपर्छ। अनि को को काट्नुपर्ने यो पनि हो कि यता यो चाहिँ हाम्रो बोका हो। तेरो छोरी अलच्छिन छ तेरो, अनि काट्नुपर्ने हुन्छ यो हो। यो को को अलच्छिन छ यतातिर?
उठेन। अरे फेरि करायो फेरि। को आइज ल ल ल ओइ बोका कराउँछस् तेरो छाला। आइज। यो चाहिँ फुच्चे, अर्को फुच्ची तल छ यस पछाडि साले।